हेलो गाइज, आज नि अरू दिनभन्दा अलि फरक मेरो दिन रह्यो क्या है, नर्मलभन्दा। अनि मैले त्यो बाबुलाई खेल्दै भिडियोहरू मतलब आफ्नो फोटोहरू चाहिँ मेमोरीहरू हेरिराखेको थिएँ। अनि एक्कासी त्यो पुरा पहिलेको मेरो एकदम हुन्छ नि क्रेज थियो नि जो जिम गर्ने, त्यतिखेर फोटोहरू सरसर सबै हेरेँ क्या। अनि आफूलाई हेरेँ, ओहो मैले त कति बिगारेछु होइन। किन कुनै दिन सोनु गुरु अनि सुनिल दाईहरू हुनुहुन्थ्यो नि त्यतिखेर एकदम मैले शरीरलाई चाहिँ एकदम बबाल बनाएको थियो कि, हार्ड एकदम मेहनत पनि एकदम एक्सर्साइज पनि हार्ड थियो र बडीको सेप पनि एकदम राम्रो निक्लिएको थियो। किनकि एक्सपिरियन्सवाला अलरेडी कति धेरै गेम खेलिसकेको। अनि त्यसपछि mister Dang, first mister Dang, second mister Dang भनौँ होइन र, अनि उहाँहरूसँग मलाई त्यो गर्ने चाहिँ मौका मिलेको थियो। अनि त्यो टाइमको त्यो मैले आफ्नो बडीलाई हेरेँ अनि मन मान्दै मानेन। अनि बिहानै उठेँ हेर्नुहोस्, सिधै सिधै जिम होइन। आशिष दाईको जिममा फेरि यही फाइदा छ नि त, गयो न ब्याग न केही, टक्क आफ्नो फ्यामिलीवाला सिस्टममा गएँ, सिधै त्यो दिमागमा चलिराखेको थियो होइन। अनि उतिखेर चाहिँ पहिला 100 पुसअप मजाले जान्थ्यो होइन, 100 120 जान्थ्यो। अनि मैले पनि सुई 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 झन्डै 50 पुसअप त हाने हाने होइन, 50 पुसअप हाने। त्यसपछि अब अरू एक्सर्साइज पनि गरेँ। अनि मेरो त एक्कासी जिम गएर त होला होइन, यस्तो ज्यादा शरीर दुख्यो। अनि फेरि आज चाहिँ डाइटहरू चलिराख्यो, फ्रुट्सहरू खाइरहेको छु, तर त्यस्तो भइरहेको छ नि हातहरू माथि जान सकिरहेको छैन कि। एक चाहिँ नर्मली के हुन्छ भने 24 घन्टापछि दुख्न सुरु हुन्छ नि त, मेरो त 24 घन्टा 5 घन्टा नपुग्दै पुरै शरीर दुख्न लागिसक्यो। एक प्लेट फ्रुट सलाद आज जे होस् खाने टाइम काम भयो मेरो दिनभरि, के न के खायो सन्चो। त्यही हो गाइस, अब आजको दिन त यसरी बित्यो। भोलि शनिबार भइहाल्यो, फेरि जिम छुट्ने होला। अब कन्टिन्यू गर्छु भनेको छु, हेरौँ कस्तो हुन्छ। Okay, bye, good night.